दर्शकहरूभन्दा पनि म आफै एक्साइटेड छु, किनभने म अब आफ्नो ठाउँका मान्छेहरूसँग बसेर हेर्ने, आफ्नै दाजुभाइ साथीभाइ सबै गाउँले होइन।
सुदूरपश्चिममा यहाँकै गृह क्षेत्रमा बिराज अलिकति ढिला आउनुभयो भन्ने गुनासो पनि गर्दै हुन्थ्यो दर्शकले, के भन्न चाहनुहुन्छ?
म अब सुदूरपश्चिममा त सबभन्दा पहिला त सुदूरपश्चिममा आएर सुटिङै गरे हो होइन।
हजुर हजुर
साङ्लो चलचित्रको बारेमा कतिजनालाई थाहा छ होइन। हामीले यसलाई मैले आफूले नै निर्माण गरिसकेपछि मैले आफ्नै
म एकदमै उत्साहित छु। I'm very happy, किनभने खालि डेब्यू मुभी नभएर यो मुभी साङ्लो मुभीले चाहिँ डिजर्भ गर्छ।
सिनेमालाई सबले एकदमै रुचाएका छन् है। अब अहिले देशव्यापी रूपमा दोस्रो हप्तामा प्रवेश गरिसकेको छ सिनेमाले, र सिनेमा हेरेपछि कोही पनि दर्शकहरू
हजुर।
लाग्यो 2.5 घन्टाकोमा बोरियत कतै पनि छैन, एकदम राम्रो लाग्यो।
निराश।
ल फिल्म एकदम बवाल छ कि यस्तो फिल्म सायद हामीले आज पहिलोचोटि देख्यौँ, एकदम बवाल छ फिल्म।
बिराज दाको सिक्स प्याक।
बिराज दाईको त मैले त 8 देखिहालेँ, 6 होइन 8 हो।
दामी छ, दामी छ, दामी छ, दामी दामी। एक्सन पार्ट
राम्रो छ, राम्रो दामी।
नमस्ते, म बिराज भट्ट, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूर खबर र यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। अनि मैले निर्माण गरेको चलचित्र साङ्लो, तपाईँकै सुदूरपश्चिममा सुटिङ गरेको चलचित्र साङ्लो एसटीएस सिनेमाजमा चलिरहेको छ। तपाईँहरू सबै आउनुहोला।
दर्शक हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू यति बेला सुदूर खबर र समर्पण मिडिया धनगढी एकसाथमा हेरिरहनु भएको छ। आज हामी धनगढीको यो एसटीएस टेलिभिजनमा आएका छौँ। पछिल्लो समय यही फागुन माघ 14 गते 24 गतेबाट नेपाली एक्सन स्टार बिराज भट्टको चलचित्र साङ्लो प्रदर्शनमा आइरहेको छ र यो अहिले पनि देशभरका विभिन्न हलहरूमा उत्तिकै मात्रामा उत्तिकै दर्शकको उत्साहजनक उपस्थितिमा प्रदर्शनमा आइरहेको छ। आज नेपाली एक्सन स्टार बिराज भट्टको गृह क्षेत्रको यो सिनेमा हलमा उहाँ एकछिनपछि आउँदै हुनुहुन्छ। उहाँसँगै सो फिल्मकी नायिका निकिता चाण्डकको पनि उपस्थिति रहनेछ। आम दर्शकहरू बिराजसँगैको यो उपस्थिति उहाँसँगै हेर्ने ढुक्कका साथमा थुप्रै दर्शकहरू आउनुभएको छ र हामी पनि चाहन्छौँ बिराज भट्टसँगैको यो आजको जो फिल्म हेर्ने हाम्रो यो माहौल छ यो गर्मागर्मी हुनेछ र बिराजसँगको पनि केही अन्तर्क्रिया लिनेछौँ। तपाईँहरू पनि समर्पण मिडिया र सुदूर खबरलाई हेर्दै गर्नुहोला। निकिताजी नमस्ते, स्वागत छ धनगढीमा यो हलमा पनि। आराम हुनुहुन्छ? बिराज दाइ आउँदै हुनुहुन्छ? ए खिच्दै गर्नु, जुम गरेर
आउनु आउनु सर,
एकछिन एकछिन। बिराज दाइ आएछ, साइकलमा आएछ सर, उता दाइ। दर्शक यति बेला भर्खरै मात्र साङ्लो फिल्मका नायक बिराज भट्टको साइकलमा यात्रा हामीले देख्न सक्छौँ। तपाईँलाई हामी यो जुम गरेर देखाउँछौँ र यहाँ धेरै दर्शकहरू उहाँको यो सँगसँगै हेरेर चलचित्र हेर्ने रहर आज पुरा गर्ने तर्खरमा हुनुहुन्छ। हामी देख्न सक्छौँ उहाँ बिराज भट्टको भाइ पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। हामी यो टिमै छ, सबैलाई सबै कुराहरू श्रृङ्खलाबद्ध रूपमा देखाउनेछौँ।
निकिताजी आउनुहोस् न, त्यो साइकल मुभ गर्दैन त।
मलाई
यो सर्ट खिच्नु पऱ्यो दामी, अलि क्लोज गरेर अलि पछाडि ल उहाँ दुईजनालाई है प्लिज। Promoting cycling.
दर्शकबिन, नेपाली फिल्म क्षेत्रका सुपरस्टार बिराज भट्टको साङ्लो फिल्म माघ 24 गतेबाट प्रदर्शनमा आइसकेपछि देशका विभिन्न हलहरूमा अझै पनि प्रदर्शनमा आइरहेको छ। केही बेर अघि मात्रै भर्खरै उहाँको यो धनगढीको एसटिआर सिनेमामा उहाँको आगमन भएको छ र सँगै नायिका निकिता चाण्डक पनि आउनुभएको छ। हामी फोटो सेसन देख्न सक्छौँ, उहाँ भर्खरै मात्र साइकलमा आउनुभएको छ र आज सँगै पारिवारिक माहौलमा बिराज भट्टसँगै थुप्रै दर्शकहरूले सँगै चलचित्र हेर्नुहुनेछ। यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ।
साइकल चढाउ स्वस्थ रह भनेर भन्दैछु एकचोटि।
बिराज दाईले पुरानो आफ्नो बालकालको यो बाल्य जीवनको रहर पनि मेटाएको हुनुपर्छ र यो प्रकृतिलाई स्वच्छ वातावरणलाई स्वच्छ राख्नुपर्छ भनेर एउटा
बाल्यकालमा यस्तो राम्रो साइकल कहाँ थियो यार, त्यो एकदम बडा खटारा साइकल हुन्थ्यो होइन।
खटारा टाइपको थियो दाई। हजुर, एटलसको।
ए कहिले यता एटलस के के भन्ने है, कहिले यता फर्किने, पुरानो थोत्रो है फेरि।
हजुर हजुर
अनि एटलस बलियो।
दाइ, स्पिड कतिको मार्नुभयो बजारमा? यो त क्राउड हुने ठाउँ हो, अलिकति ट्राफिकिङ कतिको भयो यसको?
ए होइन छैन, रमाइलो भयो होइन, सजिलो छ चलाउन, एकदम रमाइलो छ।
हजुर
अब हेल्थको लागि पनि यदि स्वस्थ रहन चाहनुहुन्छ, वर्कआउट गर्नुको लागि बिहानै उठेर तपाईँ साइकलिङ राम्रो गर्नुभयो भने, तपाईँले राम्रो स्वेटिङ गर्नुभयो भने यसले तपाईँलाई एकदम हेल्थ, तपाईँको हेल्थको लागि यो धेरै उपलब्धिमूलक हुन्छ क्या।
हजुर
त्यसले गर्दाखेरि यो त एकदमै राम्रो हो, मलाई लाग्छ यो त हरेक मान्छेले गर्नुपर्ने चिज हो यो।
दाइ, यो हजुर अलिकति फिल्म प्रसङ्गतिर जान चाहन्छु। देशभरिमा प्रदर्शन भएको करिबन 1.5 हप्ता हुँदैछ। सुदूरपश्चिममा यहाँकै गृह क्षेत्रमा बिराज दाई अलिकति ढिला आउनुभयो भन्ने गुनासो पनि गर्दै हुन्थ्यो दर्शकले, के भन्न चाहनुहुन्छ?
म अब सुदूरपश्चिममा त सबभन्दा पहिला त सुदूरपश्चिममा आएर सुटिङै गरे हो होइन।
हजुर हजुर
साङ्लो चलचित्रको बारेमा कतिजनालाई थाहा छ होइन। हामीले यसलाई मैले आफूले नै निर्माण गरिसकेपछि मैले आफ्नै ठाउँमा आफ्नै गाउँमा सबभन्दा पहिला सुटिङै लिएर आएको हो।
हजुर
यसमा चाहिँ नि अब तपाईँको डोटी, जोराइल, भासु, त्यसै गरेर हाम्रो डडेलधुराको त्यो साउखलको त्यो गुराँसहरू, छतिउनताल, झन् झन्डै 15-20 दिनको सुटिङै मैले सुदूरपश्चिममा गरेको हो।
हजुर हजुर दाइ, हजुर हजुर
र त्यसपछि पनि मैले यहाँ अब पत्रकार सम्मेलन साथीभाइहरूसँग बसेर गरेरै गएको हो।
हजुर
अब सिनेमा चलिसकेपछि चाहिँ नि म काठमाडौँमा पनि बिजी भएर अन्य ठाउँहरूमा पनि जानुपर्ने भयो।
हजुर
त्यसले गर्दाखेरि अब यो दोस्रो हप्तामा सिनेमाले प्रवेश गरिसकेको छ।
हजुर।
के छ यार, ठिक छ? अस्ति भयङ्कर थियो यार इन्टरभ्यू तेरो।
दर्शक हामीहरू कैलाली उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष दाई पनि आउनुभएको छ। हामी यो प्रसङ्गमा कुराकानीलाई जोडिरहेका छौँ।
साइकल किन्नु पर्यो अब एक एक साइकल।
दाई, अब यो आज पारिवारिक माहौलमा थुप्रै दर्शकहरू हजुरको प्रतीक्षामा पनि हुनुहुन्छ। सुदूरपश्चिमकै हाम्रै दर्शकहरूसँग फिल्म हेर्ने यो रहर उहाँहरूले पनि पुरा गर्दै हुनुहुन्छ। कतिको एक्साइटेड पाइरहनु भएको छ दर्शकहरूलाई?
दर्शकहरूभन्दा पनि म आफै एक्साइटेड छु, किनभने म अब आफ्नो ठाउँका मान्छेहरूसँग बसेर हेर्ने, आफ्नै दाजुभाइ साथीभाइ सबै गाउँले होइन।
हजुर दाई,
अब धनगढी भन्ने त आफ्नो घर हो होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूसँग बसेर सिनेमा हेर्नु अथवा मैले आफूले नै बनाएको सिनेमालाई उहाँहरूलाई देखाउनु, त्यसमा त मेरो सौभाग्य हो। म आफै पनि धेरै एक्साइटेड छु र हामी पक्कै पनि रमाइलो गर्छौँ।
यो देशभरिका विभिन्न हलहरूमा पुगेर आउनुभयो, त्यहाँहरूका दर्शकहरूको प्रतिक्रिया, त्यहाँको उत्साहजनक प्रतिक्रिया कतिको पाउनुभयो?
सिनेमालाई सबले एकदमै रुचाएका छन् है। अब अहिले देशव्यापी रूपमा दोस्रो हप्तामा प्रवेश गरिसकेको छ सिनेमाले र सिनेमा हेरेपछि कोही पनि दर्शकहरू निराश छैनन्।
हजुर हजुर दाइ,
सबभन्दा ठुलो कुरा के छ भने राम्रो सिनेमा छ, उत्कृष्ट सिनेमा छ, सिनेमाको कथावस्तु बलियो छ, एकदम थ्रु आउट तपाईँ हाँसे हाँसे हुनुहुन्छ, एक्सन एकदम राम्रो छ होइन, म्युजिक गानाहरू राम्रो छ, एउटा रमाइलो चलचित्र छ।
हजुर
तपाईँलाई हेरुन्जेलसम्म एकदम बोरै हुन दिँदैन।
हजुर।
म त भन्छु यो सिनेमालाई कसैले पनि जसले हेर्नु भएको छैन उहाँहरूले मिस नगर्नुहोस्, हेर्नुहोस् सिनेमा। हेर्नुभयो भने तपाईँको समय पैसा केही पनि खेर जाँदैन, रमाइलो हुन्छ।
केही बेर अगाडि हामी आएका थियौँ, धेरै भाइहरू पनि हामी बिराज दाईसँगै
यहाँलाई सोधेँ यार।
दोस्रो चोटि हेर्न आइरहेका छौँ फिल्म भन्दै हुनुहुन्थ्यो। दर्शकहरू त्यस्तो खालको पनि दर्शक भेटिए, के भन्न चाहनु?
हो, त्यस्तो त धेरै छन्, त्यस्तो त दोस्रोचोटि तेस्रोचोटि हेर्नेहरू, किनभने सिनेमा राम्रो छ।
हजुर दाइ,
सिनेमाले हेर्दाखेरि तपाईँलाई बोर गरेन भने, एकचोटि हेरेर तपाईँको चित्त बुझेन भने फेरि हेर्नुहुन्छ।
हजुर
सिनेमा राम्रो भएन भने तपाईँले पहिलोचोटि पनि हेर्दाखेरि पनि कसैले त भनौँ न अब राम्रो सिनेमा छैन भने त आधैमा छोडेर पनि जाने गर्छन्।
हजुर
दोस्रोचोटि तेस्रोचोटि आउनु भनेको सिनेमा राम्रो भएर नै हो।
हजुर। हस्, हुन्छ दाइहरूसँग हामी पछि जोडिन्छौँ। हामी यो चलचित्रको नायिका हुनुहुन्छ।
सर, ए साइकलले समाए सर।
तपाईँ यसलाई एकैछिन एकैछिन हामी कुराकानी। दर्शकवृन्द, यति बेला हामीसँग साङ्लो चलचित्रकी नायिका तथा मिस नेपाल 2017 की विजेता निकिता चाण्डक हुनुहुन्छ। तपाईँलाई स्वागत छ समर्पण मिडिया र यो सुदूर खबरमा।
Thank you, thank you.
धनगढीको यात्रा काठमाडौँबाट आउँदै गर्दा कस्तो रह्यो समग्रमा?
राम्रै रह्यो। म यता पहिला पनि आएको छु, सो यता आउँदा रमाइलो हुन्छ जहिले पनि आउँदा।
हजुर, बिराज दाई साइकलमा आउनुभयो, तपाईँ कारमा आउनुभयो।
हजुर,
साइकलमा यसो सर र सुदूरपश्चिमको हाम्रो यो ठाउँमा आइरहँदा हजुर हजुर, त्यो पनि हो।
लुगामा डिपेन्ड गर्छ दाइ, मैले ड्रेस लगाएको छु, अप्ठ्यारो हुन्छ।
हजुर, अनि अर्को कुरा, यो फिल्म हेरिरहँदा तपाईँ पहिलो फिल्म डेब्यू फिल्म, हामीले योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गरेका थियौँ हाम्रो यो प्रेस मिटमा, समग्रतामा प्रतिक्रिया कस्तो पाउनुभयो?
राम्रो आएको छ फिडब्याक, एकदमै राम्रो आएको छ।
हजुर
यता धनगढीको पनि फर्स्ट डेको जुन चाहिँ रिभ्युजहरू छ त्यो त अपलोड भएको पनि छ युट्युबमा, त्यो सबै हामीले हेरिरहेको हुन्छौँ। सो एकदमै राम्रो फिडब्याक पाइरहेको छौँ। जसले हेर्नु भएको छ उहाँलाई एकदमै thank you भन्न चाहन्छु र जसले हेर्नु भएको छैन उहाँलाई चाहिँ एकचोटि हेरिदिनु भन्न आग्रह गर्न चाहन्छु।
हजुर हजुर, तपाईँको करियरको यो डेब्यू फिल्म पनि हो र यसरी डेब्यू फिल्ममा करिबन 1.5 हप्तासम्म रेगुलर चलिरहँदा तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
म एकदमै उत्साहित छु। I'm very happy, किनभने खालि डेब्यू मुभी नभएर यो मुभी साङ्लो मुभीले चाहिँ डिजर्भ गर्छ, यो सक्सेस डिजर्भ गर्छ।
हजुर
लाइक जुन प्रकारले बिराज दाइले बनाउनु भएको छ यो मुभीलाई यति मेहनत गरेर र थट्स इमेजिनेसन्स जुन हिसाबले आफ्नो लगाएर गर्नुभएको छ, एज अ डिरेक्टर पनि हामी एक्टर्सदेखि जुन काम गराउनु भएको छ त्यो चाहिँ एकदमै डिजर्भिङ छ, त्यो चिजको लागि चाहिँ एकदमै डिजर्भिङ छ र सबैजनाले र यो जुन चाहिँ सक्सेस पाइरहेको छौँ साङ्लोले, बिराज दाइले डिजर्भ गर्नुहुन्छ यो सक्सेस।
हजुर, तपाईँलाई कतिको सहज भयो एउटा नयाँ, तपाईँ अन्य क्षेत्रमा त एक तरिकाले भिजिसकेको मान्छे, फिल्ममा नयाँ भइरहँदा बिराज दाईसँग लामो अनुभव गरिसकेका नायकसँग काम गरिरहँदा कतिको सहज असहज महसुस कस्तो भयो?
सजिलो थियो। बिराज दाई अब अभियसली धेरै सिनियर हुनुहुन्छ मभन्दा, अर सिनियर हुनुहुन्छ इन्डस्ट्रीमा नै।
हजुर हजुर
सो पहिला चाहिँ अलिकति अप्ठ्यारो चाहिँ मान्थेँ म, कस्तो हुन्छ होला के हुन्छ होला, बट काम गर्दै जाँदा अलिकति बुझ्दै जाँदा उहाँलाई एकदमै सजिलो हुनुहुन्छ, एकदमै रमाइलो गर्ने बानी छ उहाँको।
हजुर हजुर, हिजो भर्खरै मात्र भ्यालेन्टाइन डे सकियो, भ्यालेन्टाइन डे स्पेसल कस्तो रह्यो?
सो एकदमै सजिलो भयो उहाँसँग काम गर्नु। हजुर, भ्यालेन्टाइन्स डेमा त हामी नेपालगञ्जमा यही साङ्लोको लागि नै सबै हाम्रो अडियन्सहरूसँग भेटघाट भयो र आज नेक्स्ट डे पनि यता हाम्रो अडियन्ससँग नै भेटघाट भइरहेछ।
हजुर, अब समग्रतामा आम दर्शकहरूलाई जो एक्साइटेड बिहानदेखि बिराज दाई र निकिता आउँदै हुनुहुन्छ भनेर 9 बजीदेखि पर्खिरहेका दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट सँगै फिल्म त हेर्नुहुन्छ, आम अन्य दर्शकलाई जसले जसले हामीले अनलाइनमा हेरिरहनु भएको छ उहाँहरूको लागि के सन्देश रहन्छ तपाईँको तर्फबाट आज नायिका?
फर्स्ट अफ अल जतिजना यहाँ आइसक्नु भएको छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र जस हामीलाई अनलाइन हेर्नुहुँदैछ तपाईँले साङ्लो हेरिसक्नुभयो भने thank you so much, किनभने तपाईँहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ। So thank you so much for that. र हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला, एकदमै राम्रो मुभी बनाएको छ, एकदमै एन्टरटेनिङ छ, बोरिङ कतै पनि छैन, कमेडी अति राम्रो छ र बिराज दाई भनेको एक्सन किङ हो, एक्सन नेक्स्ट लेभल छ। कहिले आजसम्म यस्तो एक्सन नेपाली मुभी इन्डस्ट्रीमा कहिले पनि भएको छैन, बिट बिराज दाईकै कुनै मुभी होस् होइन, तर त्योभन्दा पनि एकदमै राम्रो नेक्स्ट लेभल नै गर्नुभएको छ एक्सन। सो त्यो सबै हेर्न र मेरो पहिलो चलचित्र हो र मेरो लागि पनि कस्तो के फिडब्याक दिनुहुन्छ त्यो हेरेर एकचोटि भन्नुहोला।
हुन्छ, हामी पनि तपाईँहरूसँगै सँगसँगै फिल्म हेरेर दर्शकहरूको प्रतिक्रिया पनि लिनेछौँ। धन्यवाद छ हामीसँग जोडिनुभयो।
Thank you so much. Thank.
दर्शकबिन, भर्खरै मात्र हामीले यस चलचित्रका नायक जो बिराज भट्ट र त्यसै गरी निकिता चाण्डकसँग कुराकानी गऱ्यौँ र हामी चलचित्र हेरिसकेपछि आम दर्शकहरूको प्रतिक्रिया पनि लिनेछौँ भन्दै क्यामेरामा केशवजीका साथमा म दिल्ली राजु पनि अहिलेको यो छोटो कुराकानीबाट बिदा हुन चाहन्छु। धन्यवाद। म सोध्छु दर्शकबिन, हामीसँग यो चलचित्र साङ्लोकी एउटा पात्र हुनुहुन्छ जसले माइजूको रूपमा आफ्नो अभिनय गर्नुभएको छ। मसँग आज यो एसटिआर सिनेमाको हलमा उहाँ पनि हुनुहुन्छ, चलचित्र सँगै हेरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
नमस्ते, सरस्वती भट्ट।
शुभ नाम? हजुर, यहाँ यो हाम्रो नायकको पारिवारिक सँग जोडिनु भएको छ कि भट्ट संयोग मात्रै हो?
है, त्यस्तो त ठाउँ त एउटै हो हाम्रो, तर अब फिल्मको क्षेत्रको हिसाबले हो, नातेदारै चाहिँ होइन।
हजुर हजुर हजुर, पहिलोचोटि हो यो तपाईँले अभिनय गर्नुभएको अथवा योभन्दा अगाडि पनि विभिन्न सिरियलहरूमा अथवा कहीँ गर्नुभएको छ?
मैले चाहिँ विवाह नगर्दा चाहिँ थुप्रै फिल्महरू नाटकहरू खेलेँ 18 वर्ष अगाडि।
चाहिँ अहिले चाहिँ नयाँ प्रवेश हो मेरो।
धेरै ग्यापमा आउनुभयो।
हजुर, जस्तै मेरो बिहा गरेपछि परिवारलाई चाहिँ यो क्षेत्र त्यति मन पर्थेन, त्यही भएर मैले चाहिँ त्योबाट ब्याक भएँ। अब चाहिँ उहाँहरूलाई पनि कन्भिन्स गर्न सफल भएको छु, त्यसैले अब चाहिँ सुरुवात हो।
यो तपाईँ अब यो नेपाली फिल्म जगतको एउटा सुपरस्टारसँग त्यत्रो राम्रो एउटा फिल्ममा अभिनय गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु, किनभने अब मैले पनि सोचेको थिएन अब म फेरि यो क्षेत्रमा पाइला टेक्छु, फेरि पनि यसरी मैले आफ्नो प्रतिभाहरू देखाउन पाउँछु भनेर होइन, मलाई त्यस्तो सोचे पनि थिएन। मलाई त बम्पर उपहार जस्तै पर्यो हो।
यो दर्शकहरूको प्रतिक्रिया तपाईँको कस्तो पाइरहनु भएको छ समग्रमा? यति पछि ग्यापमा आएर अभिनय पुनः पुनः त्यही सेम अभिनय गरिरहनु भएको छ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
जे होस्, मेरो पुरानो साथीहरूले पनि फिल्म हेर्नु भएको रहेछ होइन, अनि उहाँहरू एकदमै खुसी हुनुभएको छ। तैँले त पहिले आउनुपर्ने हो होइन, तिमीले चाहिँ अब धेरै राम्रो गर्थ्यौ अहिले, तर त्यही पनि अहिले पनि आएको छु, केही बिग्रिएको छैन, खुसी लागेको छ भनेर। अब कतिपय बाल्यकालको साथीलाई त म पनि चिन्दैन, उहाँहरूले आफ्नो फ्यामिलीमा कुरा गरिराख्नु भएको रहेछ कि मेरो साथी हो मेरो साथी भनेर उहाँको मिसेसहरू मसँग कुरा गर्नुहुन्छ अहिले आएर, राम्रो लागिरहेछ मलाई।
यो सरस्वती भट्टलाई हामी अन्य कुनै चलचित्रमा अन्य कुनै सिरियलहरूमा देख्छौँ कि फेरि ग्याप हुनुहुन्छ?
अब सायद कन्टिन्यू नै हुन्छ होला मेरो। अब उहाँ बिराजजीले अनि हाम्रो तिस खड्काजीले चाहिँ साङ्लो टु बनाउने कुरा पनि भइरहेछ, विशेष गरेर मेरो फिगरलाई हेरेर त्यही किसिमको उहाँले चाहिँ एउटा रोल तयार गर्नु भएको छ अरे, त्यसमा पनि सायद म खेल्छु होला।
यो मोटोपनले तपाईँलाई अभिनय गर्दा केही त्यस्तो कस्तो खालको असहजता अलि त्यस भयो कि अथवा के छ?
सायद मोटोपनकै कारणले मैले त्यस्तै रोलहरू पाइरहेको छु। र अनि पुराना त्यहाँ मैले साङ्लो फिल्म खेल्दाखेरि धेरै अब अग्रजहरू, धेरै एकदमै सिनियर कलाकारहरूसँग खेल्न पाएँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने यो फिगर भनेको नराम्रो हो, तर अब तिमीले यही फिगरले गर्दाखेरि राम्रो रोल पाएको भएर यसलाई अब धेरै मेन्टेन पनि नगर्नु, ठिक्कै यसैमा रहनु र राम्रो रोल पाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो।
जो मामा रोलमा हुनुहुन्छ उहाँ आफैमा एउटा प्रसिद्ध कलाकार हुनुहुन्छ, जसले नेपाली फिल्म इन्डस्ट्रीमा उहाँको लामो इतिहास छ। उहाँसँग काम गर्दा तपाईँलाई अनुभव त्यो कस्तो रह्यो समग्रमा?
मलाई उहाँसँग खेल्दा चाहिँ एकदमै राम्रो लाग्यो, किनभने जस्तो अब उहाँले धेरै कुराहरू सिकाउनुहुन्थ्यो मलाई, जस्तै अब डाइरेक्टरले हामीलाई जो सिकाउँछ त्योभन्दा पनि हामीले अझ एक्स्ट्रा गर्नुपर्छ भनेर उहाँले चाहिँ एकदमै आफैले सुरुदेखि मलाई सिकाइराख्नुहुन्थ्यो र मलाई धेरै खुसी लागेको छ उहाँसँग खेल्दा चाहिँ।
हुन्छ, हामीसँग जोडिनु भयो समर्पण मिडिया र यो हाम्रो सुदूर खबरबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, हजुरहरूलाई पनि thank you.
एकदमै राम्रो लाग्यो। सुदूरपश्चिमको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले फिल्म बनाइएको छ। बिराज भट्टको जुन कमब्याक छ त्यो सोचेको भन्दा राम्रो छ।
धन्यवाद।
एकदमै राम्रो छ मुभी, सबै कुराहरू, सबै कमेडी, तपाईँको action, everything perfect.
Thank you. Film कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ होइन। अनि हिरो पनि हाम्रो सुदूरपश्चिमका भएन भने हाम्रो माइती गाउँ जोराइलमा सुटिङ भएको, एकदम राम्रो लागेको छ, खुसी लाग्यो।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो छ, सबै कुराको सम्मिश्रण छ। एउटा समाजमा हुने वर्गीय विभेददेखि लिएर एउटा क्राइमदेखि लिएर हाम्रो समाजको मान्यबाट ठुलो प्रतिष्ठित व्यक्तिबाट नै एउटा क्राइम हुन्छ भन्ने कुरालाई देखाएको छ। एकदमै राम्रो छ, नेचुरल छ एकदमै।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ।
एकदम राम्रो।
बेस्ट वान बेस्ट, एकदम राम्रो।
एकदम राम्रो राम्रो, एकदम बेस्ट।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो,
मजाले
एकदम इन्जोय गरियो, एकदम राम्रो राम्रो छ।
सर फिल्म कस्तो लाग्यो?
फ्यान्टास्टिक।
कोही के पार्ट चाहिँ असाध्यै मन पर्यो?
मलाई सबभन्दा राम्रो के पार्ट मन पर्यो भन्दाखेरि मरिसके पनि पछि पनि यस्तो सङ्घर्ष गरेर उहाँले आफ्नो बदला पुरा गर्नुभयो, त्यो पार्ट चाहिँ राम्रो लाग्यो।
हजुर
Thank you.
दाइ कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, एकदमै।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, दमदार छ।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। 2.5 घन्टाकोमा बोरियत कतै पनि छैन, एकदम राम्रो लाग्यो।
ल फिल्म एकदम बवाल छ कि यस्तो फिल्म सायद हामीले आज पहिलोचोटि देखायो, एकदम बवाल छ फिल्म।
बिराज दाइको सिक्स प्याक?
बिराज दाइको त मैले त 8 देखिहालेँ, 6 होइन 8 हो।
दामी छ, दामी छ, दामी छ, दामी दामी। एक्सन पार्ट दाइको एक्सन पार्ट
राम्रो छ, राम्रो दामी राम्रो छ, राम्रो होइन, अझ 6 घन्टा जति भइदिए अझ मजा आउँथ्यो।
बवाल छ, दामी, सिक्स प्याक झन् बवाल छ,
राम्रो छ, गजब राम्रो।
धन्यवाद। फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ भाइ।
हजुर।
एकदम राम्रो।
पार्ट असाध्यै मन पर्यो?
अब सबै मन पर्यो भनौँ, सबै राम्रो लाग्यो।
कस्तो लाग्यो?
ठिकै छ।
एकदम राम्रो, एकदम राम्रो। हामी टाढाबाट आएको झन् खुब आनन्द।
आनन्द लिनुभयो?
आफ्नै गाउँमा बनेको फिल्म, आफ्नै गाउँको हिरो, त्यही भएर हेर्न यति बुढी मान्छे आएको। यत्रो अपरेसन लाग्यो।
धेरै राम्रो
कस्तो गजब कुरा, धन्यवाद छ। फिल्म कस्तो लाग्यो बाबु?
राम्रो
मन पर्यो? ओके,
धेरै राम्रो।
कस्तो लाग्यो? अलि यतातिर भएर गइदिउँ न है, अलिकति हामी यो रिभ्यू लिन आएका हौँ। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
एकदम राम्रो छ। ल
एकदम राम्रो छ।
एकदम एक्साइटेड हुनुहुन्छ बाहिर पनि टिकट लिइसकेपछि। समग्रमा कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, कलाकारहरूको एकदमै उत्कृष्ट छ यसमा अभिनय।
फिल्म कस्तो लाग्यो?
खतरा छ फिल्म।
बाबु कस्तो लाग्यो फिल्म?
राम्रै छ।
बहुत राम्रो छ भाइ, बहुत पुरा मजा आयो भाइ।
सर कस्तो लाग्यो फिल्म?
अरे फिल्म हाम्रो नेपालले अब चाहिँ के गर्ने भयो फिल्म लाइनमा? ल अहिले त अहिलेसम्म नेपाली एकदम यति इन्जोय कि एकचोटि पनि यस्तो गरेन कि मलाई मतलब यो फिल्मले के बोर होला यस्तो के लागेन मलाई एकचोटि। अहिलेसम्मको नेपाली इन्डस्ट्रीमा सबभन्दा बेस्ट मुभी भनेको मलाई।
हजुर हुन्छ, फिल्म कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो।
हजुर एकदम। दाइ फिल्म समग्रमा कस्तो लाग्यो?
फिल्म बलिउडभन्दा कम छैन। जे छोटो समयमा समाजलाई एकदम पोजिटिभ हुने किसिमको एउटा बडा बडा मजा आयो, एकदम राम्रो, धेरै राम्रो।
हजुर फिल्म कस्तो लाग्यो?
धेरै राम्रो, सुपर।
हजुर
नेपाली चेलीहरूको हाम्रो सुदूरपश्चिमको बारेमा राम्रो राम्रो कुराहरू।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
हजुर तपाईँको ग्रुपमा हुन्थ्यो, एकदमै इन्जोय गरिरहनु भएको थियो नि?
एकदमै धेरै इन्जोय गरेँ।
अघि कुरा गर्नुभएको थियो, मजा लाग्यो नि फिल्म हेरेर?
ठिकै
हजुर
धेरै राम्रो छ, धेरै राम्रो छ।
ओके, आमाहरूसँग कुरा गरेका थियौँ, कस्तो रह्यो आमा?
धेरै राम्रो लाग्यो।
धन्यवाद छ। फिल्म कस्तो लाग्यो?
एकदम दामी।
धेरै मन पर्यो बाबु।
हजुर टाढाबाट आएर मजाले हेर्नु भएन आमा?
सधैँ म उहाँ गुलरियाबाट आएर।
धन्यवाद छ। हजुर सर फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम दामी दामी
दामी छ, दामी लाग्यो।
एकदम दामी छ, दामी, एकदम फाइन।
नानु फिल्म कस्तो लाग्यो?
कस्तो राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो, एकदम राम्रो।
के पाटा सबै मन पर्यो?
मेरो हाम्रो आफ्नो जोराल गाउँपालिका।
ओके ओके सर
एकदम राम्रो छ सर।
हस् सर फिल्म कस्तो लाग्यो?
एक नम्बर दाजु।
सुदूरपश्चिमको किङ बिराज दाइ।
वाउ, सिक्स प्याक हेर्नुभयो नि?
सिक्स प्याक त बबाल छ, झन् लास्ट बबाल छ।
बबाल बाघ हो के अधिराज्यभरिकै।
बाहिरकोतिर अलिक खिचाउँछ त्यसलाई। वा फिल्म हेर्नुभयो नि?
हजुर।
मजा आयो?
ठिकै छ,
आनन्द आयो। हस्। ए मेरो 98 48 63 0322 322 दिल्ली राजु। म हामी फेसबुक एड होला हजुर सर, हजुर म छौँ सायद।
ए ल ल ल
जाउँ ल ल।
यहाँ बोल्ने रे, यता बोल्ने रे।
ए हजुर भन्नुहोस् न।
ल हामीलाई पनि राम्रो लाग्यो है फिल्म।
कस्तो लाग्यो समग्रमा कुन चिज असाध्यै छोयो हजुरलाई?
अब गाउँले सिनहरू एकदम रोपाइँहरू एकदम मनले छोयो, दामी।
हजुर हजुर हस्, thank you thank you.